नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै 18 महिनादेखि प्रधानमन्त्रीको नेतृत्व सम्हाल्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षमा पुगेका छन्। अहिलेको यो अवस्था नेपाली राजनीतिमा कसरी सृजना भयो? 18 महिना सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले अहिलेको सरकारलाई कसरी हेरिरहेको छ र प्रतिपक्षको बेन्चबाट उसले यो सरकारलाई कसरी काम गर्न दिन्छ र अहिलेको राजनीतिक घटनाक्रमलाई कसरी बुझिरहेको छ? आउने निर्वाचनसम्म माओवादी केन्द्रका योजना के छन् र ऊ कसरी अगाडि बढ्दछ र नेपाली राजनीतिलाई कसरी अगाडि बढाउने चाहना राख्दछ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी माओवादी केन्द्रका नेता तथा दोलखाबाट प्रतिनिधि सभाका सांसद गङ्गा कार्कीसँग संवाद गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
सबैभन्दा पहिले म संवादलाई कहाँबाट सुरु गर्न चाहेँ भने 18 महिनादेखि तपाईँका पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको थियो। दल अदल बदल गर्दै दलहरू फेरिरहेका थिए, तर त्यो कुर्सीमा उहाँ नै हुनुहुन्थ्यो। अहिले एक ढङ्गको अप्रत्याशित जस्तो प्रतिपक्षको अवस्थामा पुगेको बेला छ। यो बेला चाहिँ पार्टीले के सोचिरहेको छ?
अब यो घटनालाई धेरै अप्रत्याशित भनेर पनि नभनौँ भन्छु म।
छैन अप्रत्याशित,
किनभने अब संसदमा जे मतलब चाहिँ संसदको चाहिँ जे आधार छ, जे वस्तु छ, त्यो वस्तुबाट हेर्ने हो भने त्यो सरकार फेरबदल भइराख्ने हैन, कसैको पनि बहुमत नभएपछि भइराख्ने कुरा एउटा कुरा भयो। दोस्रो कुरो के हो त भन्दाखेरि चाहिँ यो कसको कहिले कोसँग कहिले मिल्दै मिल्दै यो सरकार चलिराखेको स्थिति भएको हुनाले यो ठुलो मतलब आकाशै खस्यो भन्ने कुरा त होइन। तर फेरि कुरा के देखिन्छ त भन्दाखेरि चाहिँ रातारात होइन, मतलब चाहिँ एउटा अँध्यारो कुनामा बसेर अब कसैलाई पनि थाहा नभएर अहिलेसम्म पनि म तपाईँलाई भन्न चाहन्छु, अब सहमति भएका छन् भन्ने छ, बाहिर पत्र पत्रिकाहरूले लेखेका छन्, अब त्यो पनि बाहिर ल्याउन सकेको छैन अहिलेको सरकारले। तर म के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ बेलुका एउटा थिति छ, बेलुकासम्म बिहानसम्म अर्को हुने भनेको चाहिँ अब यो अप्रत्याशित भन्दा पनि नाटकीय ढङ्गले यो कुराहरू भएका छन् भन्ने म राख्न चाहन्छु।
तर राजनीतिक नाटकीय प्रवृत्ति त नेपाली राजनीतिको निम्ति चाहे जुनसुकै नेता होस् वा दल होस् अनौठो र नौलो हो र।
त्यसमा अब म त चाहिँ यो त हुने गर्छ, अब अलिअलि त हुने गर्छ, तर यो कस्तो भने मान्छेले पचाउन सक्ने, मान्छेले स्वीकार्न सक्ने हदसम्मको त हुने कुरा भयो, त्यो हदभन्दा नि बाहिर हुने कुरा चाहिँ त्यो ठिक होइन।
तपाईँहरूले नेकपाको परिकल्पना गर्दा पनि करिब यस्तै थिएन र?
नेकपाको परिकल्पना गर्दा अलि त्यसको दूरदृष्टि थियो, त्यसको अलि मतलब चाहिँ अलि सुदूर मतलब चाहिँ भविष्यका निम्ति गर्न कोसिस गरिएको थियो। यो चाहिँ फेरि त्यस्तो होइन।
तर अहिले पनि ती दुई राजनीतिक दलहरूले जे कुरामा सहमति गरेका छन् भन्ने कुरा बाहिरिएको छ, त्यो कुरालाई आधार मान्ने हो भने दूरदृष्टि छ। उहाँहरूले एउटा स्थायित्वको निम्ति यी दुईटा ठुला दल मिलेर सरकार सञ्चालन गर्ने अवसर पाउँदा पनि प्रचण्डले परिणाम निकाल्न सक्नु भएन र अर्को कुरा भनेको अहिलेको परिस्थितिलाई चिर्नको निम्ति पनि संविधान संशोधन गर्नुपर्छ, त्यसैले हामी मिलेको हो भन्ने उहाँहरूको दाबी छ। त
मलाई अलिकति भन्न दिनुहोस् यो बारेमा। नम्बर एक, अब यो स्थायित्वको निम्ति भन्ने कुरा सत्य होइन यो, किनभने यो सरकार 3 महिनाभन्दा बढी जाने स्थिति छैन।
मलाई आधार दिनुहोस् न।
किनभने आधार होइन, सबुतसहित छ कि जुन दिन बेलुका राति कुनै अज्ञात स्थलमा अज्ञात मान्छेहरूको चाहिँ घरमा बसेर मतलब चाहिँ सरकार, यो सरकार ढाल्ने र अर्को गठबन्धन सरकार बनाउने भनेर जो सहमति भयो, भोलिपल्ट बिहान 7 बजे प्रधानमन्त्री प्रचण्डसँग केपी ओलीको भेट हुन्छ, तपाईँले त अर्को बनाउनु भएछ भनेर सोद्धाखेरि चाहिँ होइन, केही भएको छैन, केही पनि गरिएको छैन, त्यो बेकारको कुरा हो भनेर भन्ने कुरा गर्नुभयो, त्यो बाहिर आएकै छ होइन। अनि यो कान्तिपुरमा त यस्तो सही मतलब सही गरेको फोटो समेत आएको छ त, दुईजनाले हस्ताक्षर गरेको फोटो होइन, त्यो पुरानो होला भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यस पछाडि शेरबहादुर देउवालाई चाहिँ सोद्धाखेरि के हो तपाईँले त बनाउनु भएको छ नि, हो हो म त चाहिँ बनाएको हो भनेर भन्नुहुन्छ। त्यहीँ ढाँट्नुहुन्छ भने यो ढाँट छल होइन कपट चाहिँ कहाँसम्म जान्छ भन्ने कुरा एउटा कुरा भयो होइन। अब दोस्रो कुरा के हो त भन्दा अब अगाडि जाँदाखेरि जो अगाडि जान म त चाहिँ प्रयत्न गरिराखेको छ, अब यो म त चाहिँ प्रयत्न गर्नका निम्ति जे सहमतिहरू भएका छन् भन्ने छ, यो चाहिँ साँच्चै यो सहमति आन्तरिक रूपमा भएको भने यो राष्ट्रका निम्ति दुर्भाग्य हुनेवाला छ। किनभने यो प्रतिगमनकै निम्ति गरिएको हो भन्ने म त चाहिँ प्रमाणसहित भन्छु। नम्बर एक,
अझै त्यसमा जाउँला, म त्यसमा आउँछु, क्रमसँग म त्यसमा आउँछु। तपाईँले यो सरकार 3 महिनाभन्दा लामो समय जान्न भनेर जसरी भनिरहनु भएको छ, त्यसमा तपाईँले दिइरहेको एउटा आधार छ। राति 12 बजे दुई व्यापारीलाई साथमा राखेर चपली हाइटमा गरिएको हस्ताक्षरका कारण जान्न भन्नुभएको छ। तपाईँले भन्न खोजेको र शङ्का गर्न खोजेको ठाउँ चाहिँ यो कसैको उद्देश्यको निम्ति प्रायोजित रूपमा निर्माण गरिएको सरकार हो भन्न खोजेको हो।
यो एकदम त्यही हो। यो यसको चाहिँ आधार कहाँ छ त भन्दाखेरि नम्बर एक, तपाईँले हेर्नुभयो भने सुनकाण्ड जो बाँकी म त चाहिँ सुनकाण्डसँग सम्बन्धित मान्छेहरू थिए, त्यो अध्ययन अनुसन्धानले एउटा निष्कर्षमा पुगेका थिए, ती मान्छेहरू जेल जाने स्थिति बन्न लाग्यो, नजिकै आउन लाग्यो। त्यस पछाडि यो ढाल्नुपर्ने स्थिति बन्यो। त्यस पछाडि तपाईँलाई थाहा छँदैछ के अरे चाहिँ टी स्टेटको फाइल खोल्ने स्थितिमा पुगेको थियो, मुखैमा पुगेको थियो त्यो। अब केही समय पछाडि खोलिहालिन्थ्यो। त्यो कारणले त्यो समूहले मतलब चाहिँ यो सरकारलाई जसरी पनि ढाल्न लागि पर्यो। त्यस पछाडि तपाईँले हेर्नुभयो भने ओम्नी काण्ड लगायतका सबै फाइलहरू अनुसन्धान गरेर प्रहरीले चाहिँ निकै ठुलो मेहनत गरेर, सम्बन्धित निकायले निकै ठुलो मेहनत गरेर यो खोल्ने स्थितिमा पुगिसकेपछि यो ठुलो एउटा आतङ्क, खास गरी ठुला दुई पार्टी एमाले भित्रका र काङ्ग्रेसभित्रका चाहिँ जो योसँग रिलेटेड छन् यी भ्रष्टाचारसँग होइन, तपाईँलाई थाहा छँदैछ होइन, के अरे चाहिँ बालुवाटार काण्डसँग होइन लगायत सबैसँग जो जोडिएका मान्छेहरूको चाहिँ जो फाइल खुल्न थाल्यो, अब खुल्छ भन्ने हुन थाल्यो। यसले भय ठुलो भय चाहिँ सिर्जना गरिसकेपछि तिनै मान्छेहरूको चाहिँ प्रेसरमा, तिनै मान्छेहरूको योजनामा यो सरकार, प्रचण्डको सरकार ढालेर यो गठबन्धन बन्यो भन्ने कुरामा कुनै दुविधा छैन।
ठिक छ, यसमा जोडिएको प्रति प्रश्न ठिक छ, प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ, पूर्व प्रधानमन्त्रीले पनि यो कुरा भनिरहनु भएको छ।
यो मैले मात्रै भनेको होइन, तपाईँले पनि भनिराख्नु भएको छ, दुनियाँले भनिराख्नु भएको छ।
यसमा कुनै पनि मेरो प्रश्नभन्दा पनि म तपाईँलाई एउटा यसै विषयसँग जोडिएको निर्मम प्रश्न के उठान गर्न चाहन्छु भने कृपया तपाईँले यसमा राजनैतिक जवाफ दिने प्रयास नगर्नुहोस्, किनकि जसरी हिजोको दिनमा सत्तामा रहँदा ओलीका विरुद्ध बोल्न नसक्ने, नेपाली कङ्ग्रेससँग सत्तामा रहँदा आर्जुसँग लागेको आरोप जो भुटानी शरणार्थीसँगको प्रकरणमा चुइक्क बोल्न नसक्ने, सत्ता गुमिसके पछाडिको अवस्थामा पनि राजीनामा नदिएर डेट लम्बाएर बस्ने एक महिनाको समयावधि त थियो।
होइन, गर्दैन।
ती कुराहरू यदि सरकार एमाले त्यहाँबाट बाहिर निस्किसकेको अवस्थामा पनि यी कुरा बाहिर सबै ल्याउनको निम्ति माओवादी केन्द्रलाई अथवा प्रचण्डलाई कसले छेकेको थियो?
एक नम्बर कुरा, तपाईँले चाहिँ कसैको बारेमा पनि प्रश्न उठाउनका निम्ति ती कुराहरू पुष्टि हुनु पर्यो, अनुसन्धानले पुष्टि हुनु पर्यो। त्यो पुष्टि गरेर त टाइम लाग्छ नि, त्यो पुष्टि मतलब चाहिँ त्यो अनुसन्धान भइराखेको थियो, त्यो पुष्टि एक ठाउँमा पुगेको थियो। त्यो पहिले पुष्टि भएको भए त सायद तपाईँ हामी सबैलाई थाहा छ नि, यो देशका गृहमन्त्री समातेर भित्र हालिएको छ, यो देशका चाहिँ मतलब चाहिँ उप प्रधानमन्त्री समातेर भित्र हालिएको छ, जेलमा छन् अहिले, तपाईँ हामीले देखिराखेका छौँ। भन्दा त्यो अनुसन्धानले एउटा निष्कर्ष ननिकालिकन म त चाहिँ कसैमाथि पनि हात हाल्ने कुरा भए, म त चाहिँ हात हाल्ने या म त चाहिँ त्यसमाथि दमन गर्ने कुरा भएन। त्यसले एक नम्बर कुरा म के भन्न चाहन्छु त भन्दाखेरि अनुसन्धानले जहाँ पुगेको थियो अब ती फाइलहरू खुल्नेवाला थिए र ती मान्छेहरू समातिने स्थितिमा थिए, पहिलो कुरा। त्यसैले यो आज भनेको होइन, यो प्रश्न त उठिराखेकै छ, सदनमा उठिराखेको छ, दुनियाँले उठिराखेका छन्, नम्बर एक कुरा। दोस्रो कुरा, अहिले सरकारबाट बाहिर निस्केपछि भनेको होइन नि त, यो त हिजै म त चाहिँ त्यो म त यी विषयवस्तुहरू चाहिँ आइराखेकै थिए, छँदै थिए, अनुसन्धान नभइकन एउटा निष्कर्ष नपुगिकन हुने कुरा भएन। दोस्रो कुरा मैले यो राखेँ। र तेस्रो कुरा म के राख्न चाहन्छु त भन्दा अब म त चाहिँ के अरे चाहिँ अनुसन्धानको चाहिँ बाटाहरू हुन्छन् सबै, अहिले एकैचोटि सबै खुल्छन् सबै आउँछन् भन्ने कुरा होइन, ती क्रमशः आउने बाटाहरूमा थिए, म त चाहिँ लाइनमा थिए। त्यसो हुँदाखेरि म त चाहिँ यसलाई यही रूपमा बुझ्न जरुरी छ, यहाँभन्दा अर्को रूपमा बुझेर हुन्न भन्ने लाग्छ।
होइन, तपाईँले र तपाईँको पार्टीले गरेको आशंकामा यदि ती सबै प्रकरणहरू अनुसन्धानको प्रोसेसमा थिए भने यदि कसैलाई अन्तिम पुष्टि नभइकन कोही माथि चाहिँ आरोप लाउन मिल्दैन भन्ने तपाईँले यो निष्कर्ष निकाल्नुहुन्छ भने यदि अन्तिम पुष्टि भइसकेको थिएन भने हाम्रो सरकार त्यही कारणले गर्दा ढालेका हुन् भन्ने तपाईँहरूले दाबी गर्न कसरी मिल्छ त त्यसो भए?
अब सरकारबाट बाहिर गएपछि होइन, तपाईँले सुनिराख्नु भएको छ नि होइन? म त चाहिँ के अरे टी स्टेटको कुरा त म त चाहिँ अब फाइल खुल्छ भन्ने जताकतै हल्ला भइराखेकै थियो। सुनकाण्डको पनि चाहिँ म त कतिपय मान्छेहरू चाहिँ अझै समात्न बाँकी छ भन्ने कुरा, अझै अनुसन्धान हुँदैछ भन्ने कुरा सुनिराख्नै भएको थियो। त्यस पछाडि बालुवाटार जमिन काण्ड म त चाहिँ जग्गाको कुरा पनि प्रकरण पनि एउटा निष्कर्षतिर जाँदैछ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा म त चाहिँ सुनेकै थियो। सुनकाण्डसँग म त सम्बन्धित, भुटानी शरणार्थीसँग सम्बन्धित जो मान्छेहरू चाहिँ होइन बेचैन म त चाहिँ यादव लगायतका मान्छेहरूको चाहिँ म त चाहिँ झा लगायतका मान्छेहरूको चाहिँ होइन नामहरू अगाडि आइराखेका थिए, तपाईँहरूले नै बाहिर भनिराख्नै भएको थियो।
बेचैन झा,
भन्दाखेरि चाहिँ यो सबै चिज मुखमा धेरै म त चाहिँ फाइलहरू धेरै चाहिँ अनुसन्धानहरू चाहिँ मुखमा पुगेको, निष्कर्षमा पुग्ने स्थिति, अब एक्सनमा जाने ठाउँमा पुगेका थिए र नै यो सरकार ढल्यो भन्ने कुरा बुझ्न जरुरी छ। योभन्दा बाहिरबाट बुझेर हुन्न।
त्यसो भए ती ठुल्ठुला भ्रष्टाचारका प्रकरणलाई, अनियमितताका प्रकरणलाई फैसला हुनबाट रोक्ने र आफू बच्नको निम्ति यो सरकार विघटन गरिएको हो र अर्को सरकार बनाइएको हो भन्ने तपाईँको दाबीमा, त्यसो भए यो अहिले बनिरहेको सरकारलाई भत्काउँछ चाहिँ कसले त? जो तपाईँले त 3 महिनाको समय तोक्नु भएको छ नि सीमा,
यसमा 100% त्योभन्दा बाहिरबाट अहिले हेरेर हुन्न। एक म त चाहिँ मुख्य कुरा नै यो एउटा कुरा, मुख्य कुरा नै अब हामी म त चाहिँ तानिन्छौँ, अब हाम्रो चाहिँ हालत खराब हुन्छ भन्ने स्थितिबाट नै यो स्थिति सृजना भएको हो भन्ने कुरा पहिलो कुरा मैले भने। दोस्रो कुरा अब यो चाहिँ स्वार्थका कुरा हुन्छन् त्यहाँ होइन। तपाईँले स्वार्थको कुरा हेर्ने हो भने होइन, अब म त चाहिँ यो सुरुवातमै तपाईँले देखिराख्नु भएको छ, अहिले तपाईँले देखिराख्नु भएको छ, म त चाहिँ मन्त्री पुगेर पुगेन, कसले बढी लियो र कसले म त चाहिँ कम लियो, कसले कुन मन्त्रालय यो लिनु हुने थिएन, यो म त चाहिँ बनाउनु हुने थिएन भन्ने फेरि बहस सुरु भइसक्यो।
तर त्यसको सकारात्मक पाटो पनि प्रधानमन्त्री सहित 22 जना एकै दिन एकै ठाउँबाट शपथ ग्रहण गरेको एउटा नौलो अनुभव पनि त देखिया छ नि।
त्यसैले त्यो होइन, त्यो त्यो होइन होइन त्यो नौलो भएन, त्यो त विगतमा पनि भएका छन् यस्ता कुरा त। त्यो मतलब चाहिँ होइन अब पुरै मन्त्री परिषद सबै चाहिँ मतलब नियुक्ति गरेर नै भएका छन्, यो नौलो भएन, यो नौलो होइन, यो हिजो अस्तिदेखि भएकै कुरा हुन्। तर कुरा के हो त, म के भन्न चाहन्छु त भन्दा चाहिँ यो हेर्दै जानु होला, तीभित्र मारामारको स्थिति, तीभित्र चाहिँ अब होइन एउटाले पायो अर्कोले पाएन भन्ने स्थिति, पार्टीभित्रै स्थिति, अहिले भर्खरै मात्रै पनि त्यहाँ मतलब चाहिँ त्यहाँ बसेका नेताहरूको बिचमा चाहिँ एउटा छलफल चलिरहेको मैले सुनेर आएको छु होइन, यो बर्बाद भयो, अब म त चाहिँ हामीले नगर्ने काम गऱ्यौँ, अब जनताको बिचमा जाने पनि म त चाहिँ समस्या पैदा भयो, अब हामीले बाहिर फेस गर्न पनि गाह्रो हुने स्थिति भयो भनेर छलफल चलिरहेको छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि स्वार्थै स्वार्थ म त चाहिँ लुटेरै लुटेराहरूको चाहिँ ग्याङले त त्यो म त लुट्न नपाएपछि त होइन तपाईँले एकअर्कासँग त मारामार गरिहाल्छ नि त, त्यो त भइहाल्छ।
त्यसो भए तपाईँले भन्न खोजेको जो 3 महिनाको समयावधि तोक्नु भएको छ यो सरकारको भविष्यप्रति, यो 3 महिनाको समयभित्र कुनै एउटा दललाई फुटाएर फेरि सरकारको नेतृत्व गर्न आफू पुग्ने अथवा नभए पनि केही मन्त्रीसहित सरकारमा सहभागी हुने दाउमा र रणनीतिमा माओवादी केन्द्र लागेको हो
होइन, दाउ एउटा कुरा के हुन्छ भने संसदमा पुगेपछि सरकार बनाउने, सरकारमा जाने, त्यो मतलब चाहिँ जानुपर्छ भन्ने कुरा त्यो नौलो कुरा भएन, सहज कुरा हो के। त्यहाँ भएपछि पाउँदा सम्भावना आएपछि होइन होइन त्यो पनि बस होइन होइन हामी छौँ, हामी छौँ।
भनेको। अब 84सम्म हामी यी ठुला दलहरू मिलेर सरकार बनाए हामी प्रतिपक्षमा बस्छौँ भन्ने अवस्थामा तपाईँहरू हुनुहुन्न, मिलेसम्म भत्क्याउने हो भन्ने लाइनमा हुनुहुन्छ।
हामी एउटा कुरा के हो त भने हामीलाई मतलब चाहिँ जे राजनीतिले जे हामीलाई मतलब जस्तो स्थितिमा जुन अवस्थामा जे निर्देशित गरेको छ, जे भूमिका निर्वाह गर्नु भनेर हामीलाई भनेको छ, त्यो भूमिका निर्वाह गर्नका निम्ति हामी कुनै मतलब चाहिँ कसर बाँकी राख्दैनौँ। अहिले हाम्रो भूमिका प्रतिपक्षको भूमिका हो। प्रतिपक्षमा रहेर मतलब चाहिँ यी आवाजहरू जे चिजहरू चाहिँ होइन अहिले मतलब सरकारले गरेका सकारात्मक कुराहरूको पनि हामी चाहिँ मतलब चाहिँ समर्थन गर्ने र मतलब चाहिँ अहिले के अरे चाहिँ विगतको सरकारले गरेका चाहिँ जे राम्रा कामहरू छन् ती राम्रा कामहरूलाई पनि जनताको बिचमा लैजाने एउटा कुरा गर्छौँ र जे कुराहरू हामीले गर्न थालेका थियौँ जो कुराहरू चाहिँ भएनन् भने त्यसलाई चाहिँ सशक्त रूपमा प्रतिपक्षको मतलब चाहिँ स्थानबाट हामीले ती विषयवस्तुहरू उठाउँछौँ भन्ने कुरा म राख्न चाहन्छु। अब मतलब सरकारमै फेरि दौडिहाल्नुपर्छ, यो भत्काउन लागिहाल्नुपर्छ भन्ने कुरा होइन। फेरि त्यहाँ ती अवसरहरू आयो भने, त्यो स्थिति आयो भने हामी नजाने भन्ने कुरा हुँदैन।
भनेको तपाईँहरू अब हामी 84सम्म प्रतिपक्षमा बस्छौँ भन्ने कुरामा एकमत हुनुहुन्न, ताकि यदि अवसर पायो भने सरकारको नेतृत्व गर्न होस् अथवा मन्त्रालयको नेतृत्व गर्न जाने भन्ने छ।
होइन, त्यो आयो भने त कसो आयो भने त त्यहाँ आयो भने त्यहाँ म त त्यहाँ सरकारको नेतृत्व गरेर चाहिँ फेरि जनताका कामहरू गर्न बढी सकिन्छ भन्दा त्यहाँ जाने कुरा भयो नि त। नसकिने भए त किन जानु पर्यो? यो अहिलेको तपाईँले 18 महिनाको अवधिमा जे यो सरकारले, प्रचण्डको सरकारले जे काम गर्यो, सायद तपाईँले हेर्दाखेरि यस्ता मतलब चाहिँ सूचकहरू, सकारात्मक सूचकहरू सुन्न तपाईँले चाहिँ धेरै पहिला अलिअलि सुन्नुहुन्थ्यो होला, नत्र यो बिचमा सुन्न पाइएको थिएन। अहिले सकारात्मक सूचकहरू तपाईँले धेरै सुन्न पाउनुहुन्छ। यो मुलुक चाहिँ बिस्तारै कोल्टे फेरेको, बिस्तारै चाहिँ अब मतलब चाहिँ सकारात्मक दिशातिर फर्केको तपाईँले चाहिँ सबै ठाउँमा सुन्न पाउनुहुन्छ नि।
तर तपाईँहरूमाथि मान्छेहरूले एउटा के संशय व्यक्त गरिरहेका छन् भने नेपाली कङ्ग्रेस र नेकपा एमालेको मिलेर बनेको सरकार छ र यो सरकारको प्राथमिकता के छ भने संविधान संशोधन। तपाईँहरू पनि त्यही संविधान संशोधनको नामलाई जोडेर यही सत्तामा केही समय पछाडि भित्र छिर्नुहुन्छ भन्ने आशंका र संशय छ। यो कति सम्भावना छ?
तर दुईटा कुरा छ यसमा, दुईटा कुरा छन्। हामीले गर्ने संशोधन भनेको यो मतलब चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को कुनै तन्त्र ल्याउनका निम्ति होइन, यसलाई अझ सुदृढ गर्न, यसलाई अझ अगाडि बढाउन, अझ यसलाई चाहिँ मतलब चाहिँ फराकिलो बनाउनका निम्ति हामी जाने भनेको हो।
तर त्यो कुरा त हटाउने, सङ्घीयतै फाल्ने भन्ने कुरा त त्यहाँ त छैन।
तर अहिले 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 तपाईँले हेर्नुभयो भने फाल्न भनेको छैन, फाल्न भनेर लेखेको छैन, तर त्यहाँ फाल्ने कुरा लेखिएको छ। तपाईँले हेर्नुभयो भने अहिले तपाईँले चाहिँ प्रतिनिधि सभामा हेर्नुभयो भने चाहिँ जो समानुपातिक समावेशीबाट त्यहाँ महिलाहरू 33% आएका छन्, दलितहरू आएका छन्, जनजातिहरू आएका छन्, पिछडिएका वर्गहरू आएका छन्, त्यहाँ ठुलो एउटा हिस्सा त्यहाँ आएको छ। शासन व्यवस्था त उनीहरूका लागि पनि त होला नि, त्यो तल पिन परेकाहरूको लागि होला नि।
त्यस भए एउटा मेरो प्रति प्रश्न, कृपया मात्रै मात्रै मेरो एउटा प्रति प्रश्न के छ भने तपाईँहरूले लिएको सङ्घीयता आज कुन अवस्थामा छ?
तर यहाँ सुन्नुहोस्, मलाई अलिकति यो कुरा मलाई सक्नु दिनु
तपाईँ पनि जनतासँग फेस गर्नुहुन्छ होला, गाह्रो छ पक्कै। अहिले तपाईँहरूले ल्याएको समानुपातिक समावेशिता कुन नाङ्गे झारको अवस्थामा पुगिरहेको छ तपाईँले देखिरहनु भएको छ।
होइन, त्यसभित्र
एकैछिन कङ्ग्रेस सभापतिको श्रीमती अहिले दुईटा महिला मन्त्रीमध्ये परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ भने यस्तो विकृतिले भरिएको सङ्घीय जो संविधानलाई सुधारेर जान्छौँ भन्दा तपाईँहरूलाई टाउको दुख्नुपर्ने कुरा के छ?
न न होइन, सुधार्ने भनेको त्यो हटाउने होइन। त्यहाँ महिलाहरू जो आएका छन्, म त चाहिँ होइन, महिलाहरू आएका छन्, त्यहाँभित्र विकृति विसङ्गति छ, त्यहाँ नाता गोता कुल कुटुम्ब हाल्ने, म त चाहिँ मामा चेला फुपू चेला हाल्ने त्यो कुरा त्यो म त चाहिँ त्यो बेठिक हो, त्यसलाई पो हटाउनु पर्छ त। त्यसका कारणले हो र यो म त चाहिँ सरकारमा अस्थिरता आएको, त्यसका कारणले हो र म त चाहिँ यो मुलुक चाहिँ म त चाहिँ अहिले जो स्थिति हामीले बेहोरिरहेको छ त्यसका कारणले त होइन नि। यो कुरा हामीले बुझ्न जरुरी छ। र म के भन्न चाहन्छु त भन्दाखेरि सबै होइन वर्ग क्षेत्र लिङ्गहरूको चाहिँ लाई चाहिँ समेटेर म त चाहिँ सबैलाई चाहिँ म त चाहिँ उत्साहित बनाएर चाहिँ लिएर जानुपर्ने ठाउँमा अब यो हटाइदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ म त चाहिँ अनि प्रत्यक्ष बहुमतका कारणले मात्रै चाहिँ म त चाहिँ आए प्रत्यक्ष म त चाहिँ निर्वाचित भएर आएकाहरूले मात्रै शासन व्यवस्था चलाउँदाखेरि त हिजो पनि त भएको थियो नि त, हिजो त थिएन र त्यहाँ थियो नि त। त्यसैले म के भन्छु त भन्दाखेरि यो हटाउनु भनेको सङ्घीयताको मुटु म त चाहिँ झिक्नु हो, सङ्घीयताको मर्मलाई चाहिँ झिकेर फालिदिनु हो, त्यो मात्र खोक्रो मात्रै बनाएर राख्नु। त्यसैले म के भन्छु त भन्दाखेरि यो सरासर प्रतिगमन म त चाहिँ कारी कदम हो, प्रतिगमनकारी चाहिँ यो स्टेप हो, यसलाई चाहिँ सबैले दुत्कार्नुपर्छ र इन्कार्नुपर्छ यो साँच्चै हो भने। बरु कुरा के हो त भन्दाखेरि चाहिँ मैले म अघि नै पनि मेरो छलफल तपाईँसँग भएको छ, म के भन्न चाहन्छु त भन्दाखेरि प्रत्यक्ष निर्वाचित होइन कार्यकारी राष्ट्रपति भयो भने बरु 5 वर्ष स्थायी त हुन्छ नि, यतातिर छलफल गर्ने कि नगर्ने।
ठिक छ, यो तपाईँहरूको कुरा हो, यो तपाईँहरूको कुरा हो, ठिक छ,
पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने अहिले निर्वाचन क्षेत्रमा जे मतलब चाहिँ विकृति विसङ्गतिहरू देखिएका छन् ती विकृति र विसङ्गति त्यसले हटाउँछ होला नि भन्दाखेरि यतातिर जाने कुरा भयो।
ठिक छ,
त्यसभित्र भएका चाहिँ मतलब समानुपातिक समावेशीभित्र भएका विकृति विसङ्गतिहरूलाई चाहिँ कहाँनिर हुन् त्यसलाई हटाएर अझ यसलाई सुदृढ बनाउने कुरातिर लिएर जाने कुरा चाहिँ हुन्छ। एउटा कुरा यो कारणले भएछ।
ठिक छ सर। यो कुरा हामीले माओवादीको तपाईँहरूको एजेन्डा के छ, दृष्टिकोण के छ, के भनिरहनु भएको छ, के गरिरहनु भएको छ हामीले पनि देखिरहेका छौँ र सायद मान्छेले पनि देखिरहेका छन्।
अर्को कुरा
तर मेरो प्रश्न के हो भने सुन्दाखेरि अलिकति हरो जस्तो सुनिएला, तर यथार्थ र वास्तविकता के हो भने आजको दिनमा सरकार बनाउने सङ्ख्याले हो, तर त्यो सङ्ख्या सबैभन्दा बढी जनताले कसलाई दिएका छन् त भने एक नम्बरमा नेपाली काङ्ग्रेसलाई, दोस्रो नम्बरमा नेकपा एमालेलाई। अब तपाईँहरूलाई उनीहरूले गर्न खोजेको कुरा सबै पश्चगमन लागिरहेको छ, र तपाईँहरूले जे कुरा गर्न हुन्न भनिरहनु भएको छ त्यो कुरा उनीहरूलाई अग्रगमन लागिरहेको छ भने यो 32 सिटलाई लागेको कुराले के अर्थ राख्छ?
होइन, 32 सिटलाई लागेको मान्छेलाई एउटाले लागेको पनि महत्त्वपूर्ण हुन्छ। सत्य कुरा पहिला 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 म सत्य कुराको होइन, सत्यतामा आधारित कुरा गरौँ के।
होइन, बहस गर्न त पाइन्छ,
एकजनाले लाग्न सक्छ होइन, एकजनालाई सत्य कुरा लाग्न सक्छ, त्यसले भोलि म त चाहिँ त्यो हजारौँ लाखौँ मान्छेहरूलाई चाहिँ त्यो लाग्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा, फेरि यो कुरा पनि प्रतिगमन हो कि होइन भन्ने कुरा तपाईँले हामीले हिजो हेरेका छौँ नि। यो संसदलाई दुई दुई पटक म त चाहिँ भत्का म त चाहिँ विघटन गरेको कसले, त्यसका विरुद्ध लडेर फेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको त चाहिँ इतिहास छ नि साँच्ची।
फेरि उसैसँग टाँसिएर सरकार बनाएको पनि को तपाईँहरू नै हो।
त्यसो होइन होइन, त्यो हो, त्यो होइन, त्यसलाई रोक्नका निम्ति, त्यसलाई छेक्नका निम्ति पनि त हो। यताबाट पनि त हेर्नु पर्यो, रोक्न छेक्नका निम्ति पनि हो त्यो होइन। अहिले त्यो नरोकिने बित्तिकै तपाईँ यो लोकतान्त्रिक मतलब चाहिँ पद्धति अनुसार पहिलो ठुलो पार्टी र दोस्रो ठुलो पार्टी बनाएर सरकार बनाउने कुरा कति जायज छ भन्ने कुरा आज प्रश्न उठेको छ। दुनियाँले प्रश्न उठाएका छन्, राजनीति मतलब चाहिँ विज्ञहरूले चाहिँ प्रश्न उठाएका छन्, संसारबाट प्रश्न उठेको छ भन्दा यो आफैमा अवैध छ। दोस्रो कुरो, त्यहाँभित्र गरेका जे सहमति र समझदारी छन् त्यो अवैध छ, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी छ होइन। म त चाहिँ यो समावेशी म त चाहिँ र समानुपातिक म त चाहिँ अपोजिट छ, तपाईँ चाहिँ धर्मनिरपेक्षताको अपोजिटमा छ भन्दाखेरि यो कुरालाई हेर्ने हो नि हामीले, तथ्यलाई हेर्ने हो। तथ्यमा हेर्दाखेरि के देखिन्छ, कसैलाई आरोपका निम्ति आरोप लगाउने कुरा भएन, तथ्यमा उभिएर हेर्दाखेरि यो प्रतिगमनतिर जान लागेको छ, यो म त चाहिँ अहिले सङ्घीयता म त चाहिँ अपोजिटमा जान लागेको छ भन्ने कुरा पुष्टि हुन्छ। यसले
यदि तपाईँहरूलाई लागिरहेको प्रतिगमन जनताले नै त्यसलाई अग्रगमन भन्ने म्यान्डेट दियो भने के गर्नुहुन्छ?
जनताले होइन, कहिलेकाहीँ त्यस्तो भुल हुनसक्छ, म त्यो कुरामा तपाईँको कुरामा सहमत छु। कहिलेकाहीँ म त चाहिँ क्रान्ति कहिले होइन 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 म त होइन, कहिलेकाहीँ क्रान्ति म त चाहिँ परिवर्तन पछाडि म त फर्किन सक्छ, कहिलेकाहीँ म त चाहिँ सत्य कुरा ओझेलमा पर्न सक्छ, कहिलेकाहीँ म त चाहिँ सत्य कुरा थिचिन सक्छ, तर सत म त चाहिँ एकछिन थिचिन सक्छ, म त चाहिँ केही समयका निम्ति थिचिन सक्ला, तर जान त फेरि सत्य चित्त अगाडि नै जान्छ, सही म त वैज्ञानिक चित्त अगाडि नै जान्छ।
आफूलाई लागे बाहेक अरू सबै कुरा भुल हुन्छन्
त्यसको म त चाहिँ अहिलेसम्म दुनियाँमा चाहिँ नकारात्मक चिजको विकास भएको छैन नि, सकारात्मक चिजले नै फेरि नेतृत्व गरेर जाने कुरा हो नि। त्यसैले चाहिँ 2 दिन थिचेला, 3 दिन थिचेला, भ्रम पारिएला, षड्यन्त्र गरिएला, त्यसलाई चाहिँ म त अन्धकार बनाइएला, तर सधैँभरि होइन सूर्यलाई त छेकिन म त चाहिँ एक दिन बादलले छेक्ला, एक रात म त चाहिँ उसले छेक्ला, तर सधैँभरि त छेक्न सक्दैन। सत्य सत्य नै हुन्छ।
भनेको हामीले बोकेका एजेन्डा सही छन् भन्ने तपाईँको दाबी छ, ठिक छ।
त्यसैले सत्यलाई सही छन्।
जस्तो अहिले नेकपा एमाले त हिजोको दिनमा पनि समाजवादी मोर्चालाई ठाडै अस्वीकार गरिदिएको अवस्था थियो। यद्यपि अहिले तपाईँ उपेन्द्र यादवहरू लगायत सानसाना कम्युनिस्ट दलहरूको यो समाजवादी मोर्चाको बैठक पनि बसेको छ। यो मिलेका केपी शर्मा ओली र शेरबहादुर देउवालाई तपाईँहरूको यो मोर्चाले कसरी चुनौती दिन्छ? सक्नुहुन्छ चुनौती दिन?
यो कसैलाई चुनौती दिनका निम्ति होइन, यो बनेको नम्बर 1 हामीलाई संविधानले दिएको, यो संविधान समाजवाद उन्मुख संविधान हो।
त्यसमा त तपाईँहरू फेल खाइसक्नुभयो त सर।
हामी त्यो बाटोतिर जानका निम्ति होइन, त्यो होइन होइन, त्यो पर होइन, त्यो त्यसप्रति विश्वास नभएकाहरूसँग सम्बन्ध विच्छेद भएको मात्रै हो।
नेकपा एमालेसँगको सहयात्रा नै टुङ्गेर तपाईँहरू त त्योभन्दा धेरै पर गइसक्नुभयो त।
कुरा यहाँनिर हो। त्यसो भएको हुनाले हामी जो यो कुरालाई विश्वास गर्छौँ, वैज्ञानिक समाजवादतिर जाने कुरालाई हामी विश्वास गर्छौँ, ती हामी एक ठाउँ छौँ, नम्बर 1। नम्बर 2 कुरा के हो त भन्दाखेरि चाहिँ अहिलेको चाहिँ म त चाहिँ जो प्रतिगमन म त चाहिँ हुन लागिराखेको छ र म त चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ म त असफल बनाउने प्रयत्न गरेका छन्, त्यसका विरुद्धका लागि यो मोर्चा हो, दोस्रो कुरा। तेस्रो कुरा के हो त भन्दाखेरि फेरि क्रान्तिकारीहरू एक ठाउँमा आउनुपर्छ, क्रान्तिकारीहरू एक ठाउँमा रहनुपर्छ भन्ने उद्देश्यका साथ यो म त चाहिँ समाजवादी मोर्चा बनेको। यो कसैको विरुद्धमा या कसैलाई चाहिँ म त चाहिँ दायाँ बायाँ गर्नका निम्ति यो बनेको होइन। यसको आफ्नै उद्देश्य छ, यसको आफ्नै लक्ष्य छ र यसको आफ्नै गन्तव्य छ भन्ने कुरा बुझ्न जरुरी छ भन्ने लाग्छ। अब यसबाट म त चाहिँ एमालेलाई के गर्ने, काङ्ग्रेसलाई के गर्ने, योसँग यो सरकारको विषयवस्तु होइन। यसले आफ्नो कार्य गर्दाखेरि, सही कार्य गर्दाखेरि कसलाई के प्रभाव पर्छ, कसलाई सकारात्मक मतलब प्रभाव पर्ला, कसैलाई नकारात्मक प्रभाव पर्ला, यो अलग पाटो हो।
ठिक छ, म प्रश्नकै बिन्दुमै पुग्छु। यदि नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर अरू कुनै राजनैतिक दलहरूलाई सामेल गरेर संविधान संशोधन गरे भने माओवादी केन्द्रको राजनीतिक भविष्य कता जान्छ?
यो चाहिँ मैले एकदम तपाईँलाई भनौँ, हाम्रो कुरा के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो मतलब चाहिँ यो नेपालमा स्थापित भयो, यो यसको मुख्य हिस्सा, मुख्य जिम्मेवार र मुख्य भूमिका, प्रमुख भूमिका माओवादी। यसमा यो मतलब चाहिँ कसैले पनि दायाँ बायाँ मतलब चाहिँ भन्दैन, यो सबैले स्वीकारेको कुरा हो। नम्बर 1।
कतै तपाईँहरूलाई यो त जोखिम छैन, मैले बिचमै काटेँ, माफ गर्नुहोस्, कतै यो मुद्दाको पुनः फेरि वकालत गरिरहँदा माओवादी केन्द्र यो 32को सङ्ख्यालाई पनि घटाएर 10-15मा पुग्ने जोखिम त छैन?
नम्बर 2, मैले होइन म यो यसको बारेमा भन्छु। मैले यो तपाईँलाई यो मतलब सानो र ठुलोको बारेमा पनि म कुरा गर्छु। म के भन्न चाहन्छु त भन्दाखेरि यो कुरा जसरी मतलब चाहिँ त्याग, तपस्या र बलिदानबाट आएको छ, यो जनताको मतलब चाहिँ जो आधारभूत जनताहरूको त्यो जाति, क्षेत्र, लिङ्ग, दलित, महिला सबैलाई चाहिँ प्रतिनिधित्व गर्ने र समावेशी मतलब चाहिँ राज्य व्यवस्था बनाउने उद्देश्य योसँग चाहिँ गाँसिएको छ। यसलाई कसैले पनि तलमाथि गर्न सक्दैन। यो मतलब चाहिँ यो तलमाथि गर्न थालियो भने त्यो नेपाली काङ्ग्रेसभित्रका महिलाहरू लड्नेछन्, त्यहाँभित्रका दलित लड्नेछन्, त्यहाँभित्रका जनजाति लड्नेछन्, त्यहाँभित्रका उपेक्षित वर्ग लड्नेछन्, एमाले भित्रका दलित, महिला, उपेक्षित वर्ग त्यहाँ लड्नेछ। यो मतलब चाहिँ पहिलो कुरा यो राख्न चाहन्छु। हामी अहिले कहाँ छौँ भन्ने कुरा होइन, यो हाम्रो मात्रै होइन नि त। अहिले मतलब चाहिँ प्रतिनिधि सभामा मतलब माओवादीका मात्रै महिलाहरू छन् र त्यहाँ 33%, माओवादीका मात्रै जनजाति छन् र माओवादीका मात्रै दलित छन् र त्यहाँ छैनन् नि, त्यहाँ त सबैका छन् नि त। त्यसो हुँदाखेरि यो प्रश्नले अहिले मतलब चाहिँ यो मतलब चाहिँ संशोधन गर्ने प्रश्नले त्यहाँभित्र कत्रो बहस चलेको छ भन्ने कुरा तपाईँले अब बिस्तारै सुन्न पाउनुहुनेछ। मैले भन्दा कडा प्रतिवाद गर्ने काङ्ग्रेसभित्रका दलित मतलब चाहिँ महिला जनजातिहरूले गर्नेछन्, काङ्ग्रेसभित्रका दलित महिला जनजातिहरूले उपेक्षित वर्गले गर्नेछन्। यो कुरा बुझिराख्नु होला हैन। यो चाहिँ म त चाहिँ भोलि यही टिभीबाट तपाईँले चाहिँ हैन, तपाईँकै म त चाहिँ यो टिभीबाट चाहिँ बाहिर दुनियाँलाई बोल्नेछन् ती मान्छेहरूले। एउटा कुरा यो। दोस्रो कुरा के हो त भने सानो र ठुलोको कुरा होइन। हिजो माओवादी होइन 100-150 कार्यकर्ताले चाहिँ मतलब जनयुद्ध गरेर चाहिँ आएको पार्टी होइन कहाँ पुग्यो, होइन कुन स्थितिमा पुग्यो भन्ने कुरा मुख्य कुरा हो। अहिले अलिअलि म त चाहिँ होइन अन्यलहरू अलिअलि चाहिँ अस्पष्टताहरू, अलिअलि चाहिँ समस्याहरू परेका छन् र यो अड्किएको छ। यसले आफ्नो स्थितिलाई सुस्पष्ट पार्ने बित्तिकै र यी कुराहरू जायज कुराहरू जनताको बिचमा लिएर जाने बित्तिकै यो फेरि सत्य कुरा होइन म त चाहिँ यो झर्रो बिउ भएको हुनाले यो नेपाली म त चाहिँ हावापानी र नेपाललाई सुहाउँदो म त चाहिँ विचार, सिद्धान्त, राजनीति र जनताको पक्ष लिएर गयो भने यो विशाल हुन्छ। यो चाहिँ रोकिनेवाला छैन, यो विशाल हुनेवाला छ।
ठिक छ, तपाईँहरूले 18 महिनाको सरकारको नेतृत्व गर्दाखेरि ओडासम्म पुग्ने तपाईँहरूको अभियान थियो, त्यसले पनि आम जनतालाई तपाईँको पार्टीसँग जोड्न सकेन।
त्यसैले
18 महिनादेखि तपाईँको प्रधानमन्त्री त हामी सबैको हुनुहुन्छ, तपाईँका पार्टी अध्यक्षले अपिल गर्दा पनि कनेक्ट गर्न सकेन पब्लिकलाई भने तपाईँहरू 30-32 वर्षदेखि न नेतृत्व बदल्न सक्नुहुन्छ। तपाईँले जति धेरै यी समानुपातिक समावेशिताका कुरा गर्यो भने पनि तपाईँको पार्टीमा पदाधिकारीको कुरा, केन्द्रीय सदस्यको कुरा, त्यसै गरी सांसदकै कुरा, तपाईँकै पार्टी अध्यक्षले सरकारको नेतृत्व गर्दाखेरि महिला सहभागिताका कुरा गर्यो भने त इभन त्यो संविधान कार्यान्वयनका कुरा, उसलाई दिने क्षेत्राधिकार कुरा र कानुनका कुरा गर्यो भने त तपाईँहरू पनि काहीँ अछुतो र भिज्न बाँकी त छ र कहीँ।
तपाईँको कुरालाई म त चाहिँ एउटा आंशिक रूपमा म त चाहिँ फेरि सकारात्मक रूपमा लिन्छु, तर मूल रूपमा यो मूल रूपमा यो होइन।
पूर्ण रूपमा लिन नपर्ने कारण के छ?
मूल रूपमा के हो त भन्दाखेरि अहिले तपाईँ सङ्घीय व्यवस्था अन्तर्गतका एकदम अत्यन्तै जरुरी पर्ने म त चाहिँ 25-26 वटा चाहिँ विधेयक बन्न बाँकी छ, कानुन बन्न बाँकी छ। तपाईँले अहिले म त चाहिँ के अरे शिक्षा क्षेत्र चलाएको 2028 सालमा बनेको शिक्षा ऐनबाट अहिले म त चाहिँ शिक्षा क्षेत्र चलिराखेको छ। त्यसको चाहिँ म त चाहिँ विधेयक आएको छ, त्यो छलफलमै छ, तपाईँ हामी सबैलाई थाहा छँदैछ। अब म त कर्मचारी ऐन छैन, सुरक्षा ऐन छैन होइन, लगायत म त चाहिँ अब के अरे चाहिँ सङ्घीयता, स्थानीय तह, म त चाहिँ प्रदेश र चाहिँ सङ्घको चाहिँ क्षेत्र अधिकार छुट्टिने म त चाहिँ विधेयक छैन भन्दाखेरि यी थुप्रै कुराहरू बाँकी छन्। एउटा कुरा यो कारणले पनि यो स्थिति सिर्जना भएको छ। अहिले मैले बाहिर पनि भन्ने गरेको छु, म त चाहिँ बाहिरबाट हेर्दाखेरि संरचना चाहिँ हेलिकप्टरको बन्यो, तर इन्जिन चाहिँ के छ त भन्दाखेरि उही ट्र्याक्टरको जस्तो, ट्र्याक्टरको इन्जिन हालेर अहिले हामीले चाहिँ हेलिकप्टर चलाउने जस्तो भइराखेको छ भन्दाखेरि होइन।
इन्जिन बनाउने जिम्मा त मतदाताले तपाईँहरूलाई लगाएको हो।
त्यसैले त्यही त हामीले कति सक्यौँ गऱ्यौँ नि त।
अहिले यो आउँदा 17-18 महिनामा तपाईँले हेर्दाखेरि कति सक्यौँ अधिकतम गर्ने प्रयत्न गऱ्यौँ, तर धेरै भयो, उधुम भयो भन्ने कुरा।
ल मलाई एउटा उदाहरण बताइदिनुहोस् त, तपाईँका पार्टी अध्यक्षले सङ्घीयता कार्यान्वयन गर्नको निम्ति अरू प्रधानमन्त्रीले भन्दा थप बल लागेको मलाई एउटा प्रमाण देखाउनुहोस्।
तिनवटा कुरामा तपाईँले हेर्नुभयो भने सुशासनको क्षेत्रमा सुधार ल्याउने प्रयत्न गरियो होइन।
मैले सङ्घीयता कार्यान्वयनको कुरा गर्दैछु सर।
त्यही त यो पनि यो सुधार पहिलो कुरो यो सुधार नभइकन हुन्न, किनभने त्यो फोहोर मैला त सफा हुनु पर्यो नि। अनि त्यो ठाउँलाई चाहिँ म त चाहिँ घर बनाउनका निम्ति त्यहाँ भएका म त चाहिँ झिटी झाम्टा म त चाहिँ होइन ढुङ्गा मुढा पल्छाउनु पर्यो अनि घर बन्छ। त्यसो हुँदाखेरि पहिलो कुरा के हो त सुधारको क्षेत्रमा हेर्नुभयो भने होइन, तपाईँले हेर्नु सुशासनको क्षेत्रमा हेर्नुभयो भने म त धेरै ठुलो प्रयत्न गरियो, धेरै ठुलो अहिले पनि तपाईँले हेर्नुभयो भने विगतमा सरकार छोड्दाखेरि चाहिँ कति विरोध हुन्थ्यो, अहिले सरकार छोड्दाखेरि के भइराखेको छ, जनताको तहमा के भएको छ, बुद्धिजीवीहरूको तहमा के भएको छ होइन, म त चाहिँ राजनीतिक विज्ञहरूको तहमा के भएको छ तपाईँले चाहिँ हेरिराख्नु भएको छ तपाईँले होइन। कति सकारात्मक कुरा यसो गर्दा गर्दै यसो गर्नुहुन्न थियो भन्ने कुरा चाहिँ त्यहाँ बाहिर भइराखेको छ, एउटा कुरा। दोस्रो कुरो आर्थिक समृद्धिको हिसाबले हेर्दाखेरि तपाईँले चाहिँ अब अहिले आर्थिक म त चाहिँ सुधारका सूचाङ्कहरू मैले व्याख्या गरिनँ, सूचाङ्कहरू सकारात्मक छन्।
सर मेरो प्रश्न के थियो भने अहिलेको यो सङ्घीयतालाई नीतिगत रूपमा कार्यान्वयन गर्नको निम्ति
त्यही त मैले भने यो पो हो के यहाँबाट सुरु गर्ने हो नि त, तिनवटा कुरा सुरु गर्ने भनेको छ कि यो सरकारले। म त चाहिँ एउटा सुशासनको कुरा, अर्को आर्थिक समृद्धिको कुरा। यसलाई चाहिँ म त आर्थिक समृद्धिको कुरा गर्दाखेरि तपाईँले हेर्नुभयो भने मैले व्याख्या गरिनँ, सूचाङ्कहरू सकारात्मक छन्, मैले भनेको होइन, यो मैले भनेको होइन, होइन मैले भनेको होइन, यो मैले भनेको होइन, यो चाहिँ म त चाहिँ विज्ञहरूले नै भनेको।
सबै कुरा यही केन्द्रकै एक्सर्साइजमा डिपेन्ड हुने हो भने त तपाईँहरूले भने जस्तो त प्रदेश किन चाहियो सर?
जो विज्ञहरू हिजो के भन्थ्यो त भन्दा यो सरकार आउने म त चाहिँ बेलामा के भन्थ्यो भने 3 महिना पछाडि यो मुलुक श्रीलङ्का बन्छ भन्ने तिनै म त अर्थशास्त्रीहरूले अहिले भनिराखेका छन्। त्यस पछाडि सामाजिक न्यायका कुराहरू यो म त चाहिँ होइन अघि नै भनिसक्यो, सामाजिक न्याय अन्तर्गत पर्ने महिलाहरूको कुरा, दलितहरूको कुरा, जनजातिहरूका कुरा, यसलाई चाहिँ म त चाहिँ यसका चाहिँ कैयौँ कुराहरू चाहिँ सुधार गर्ने कुराहरू त्यहाँ भइराखेका छन् भन्ने कुरा म राख्न चाहन्छु। मैले यो कुरा भने यो यहाँबाट सुरु गर्ने हो।
ठिक छ, ठिक छ सर, सायद
त्यस पछाडि अनि म त चाहिँ विधेयकहरू होइन, म त चाहिँ यहाँ सङ्घीयतालाई चाहिने विधेयकहरू, म प्रदेशलाई चाहिने विधेयकहरू बनाउनका निम्ति प्रयत्नहरू भइराखेका छन्, त्यो क्षेत्रमा नि काम सुरु भइराखेका छन्।
ठिक छ, गोल मोटलमा गयो भने जवाफ छ, तर क्रिस्टल क्लियर भएर जाने हो भने उहाँले पनि अरू प्रधानमन्त्रीले भन्दा सङ्घीयतालाई दिगो कार्यान्वयनको निम्ति खास ठुलो योगदान दिन सक्नु भएन। ठिक छ, अर्को प्रश्नमा जान्छु म। यो सत्तामा 18 महिना रहँदा पनि खास न मतदाता, न आफ्ना कार्यकर्ता, न राष्ट्रिय राजनीतिमा आफ्नो पुनः सशक्त त्यो विरासतलाई फर्काउन नसकेको माओवादी केन्द्र फेरि 84सम्म प्रतिपक्षमा बस्ने र एक्लै चुनावमा जाँदा त्यो विरासत फेरि फर्काउन सकिन्न। त्यसैले जति सकिन्छ 2-4 महिनामा अहिलेको यो सत्ता समीकरणलाई फोड्ने र फेरि त्यही जादु अङ्कबाट प्रधानमन्त्री हुने दाउमा हुनुहुन्छ तपाईँका अध्यक्ष।
होइन, के कुरा म भन्न चाहन्छु त भन्दाखेरि यो 17-18 महिना जो यो मतलब चाहिँ सरकारको नेतृत्व गरेर कमरेड प्रचण्ड बस्नुभयो, यो सरकार छोडेर जाँदाखेरि एक खालको सकारात्मक सन्देश उहाँले छोडेर जानुभएको छ होइन। म त चाहिँ यो कुरा जगजाहेर छ, यो मैले भनिराख्न जरुरी छैन, यो सबैले भनिराखेकै छन्, नम्बर 1। दोस्रो कुरो के हो त भन्दा फेरि यो कुराले अहिले सरकार छोडेर जाँदाखेरि पनि विगतको जस्तो कार्यकर्ता होइन र म त चाहिँ जनताको एउटा तह चाहिँ सकारात्मक छ। अब म त चाहिँ केही अब सबै सकारात्मक हुन्छन् भन्ने कुरा होइन, हामी सकारात्मक छौँ, कार्यकर्ताहरू सकारात्मक छौँ। यो चाहिँ होइन जे गरेर त्यहाँबाट निस्किनु भयो त्यो ठिक गरेर निस्किनु भयो। विगतमा त्यस्तो थिएन, अलि भिन्नै थियो। अहिले चाहिँ जे गरेर त्यस्तो कठिन अवस्थामा, त्यति गाह्रो अवस्थामा, त्यति जटिल अवस्थामा अर्काको काँधमा म त चाहिँ टेकेर शासन व्यवस्था म त चाहिँ चलाएर पनि यति सकारात्मक काम गर्ने कुरा चाहिँ ठुलो कुरा हो।
अरूको बैशाखी टेकेर
अब बैशाखी त 20 सिट भयो त बैशाखी, 32 सिट भयो त बैशाखी त हुने भइहाल्यो त सर।
त्यो 32 सिट भएको मान्छेलाई प्रधानमन्त्री बन्न चाहिँ पटक पटक किन रहर जाग्छ? प्रश्न त अहिले त तपाईँहरूमाथिको प्रश्न त त्यही हो।
रहर जाग्छ होइन, आयो जाग्छ होइन, ए बाबा अवसर आयो त अनि अवसर आएपछि म हुन्न भन्न भाग्ने कुरा त भन नि। ऊ अहिले चाहिँ होइन म त चाहिँ के अरे
तपाईँहरूले यसलाई अवसर भन्नुहुन्छ, तर नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसले यसलाई के भन्छ भने, नेकपा एमाले र नेपाली कङ्ग्रेसले के भन्छ भने एकका विरुद्ध अर्कालाई प्रयोग गर्नुभयो, यतिसम्म धोकाधाडी गर्नुभयो र यो अवस्थामा तपाईँहरूलाई पुर्याउनु भयो उहाँहरूले।
होइन, एकका अगाडि धोकाधडी दिएको भए त त्यही बेला एमाले काङ्ग्रेस म त मिलेर बनेको भइहाल्थ्यो त। हामीलाई किन चाहिँ म त चाहिँ के अरे अफर लिएर आएको त? उहाँहरू मिलेर अहिले बन्नु हुनु चाहिँ त्यही बेला बनेको भए त हामी बन्दैन थियौँ नि त, हामी प्रतिपक्षमा बस्थ्यौँ नि त। यस्ता कुरा गरेर हुन्न नि त होइन। यो त चाहिँ उल्लु कुरा न भयो, अरूलाई उल्लु बनाएर त हुँदैन नि। उहाँहरू बनेर अहिले बनाउनु हुन त त्यही बेला बनाएको भए हुन्थ्यो नि त।
कसले छेकेको थियो, कसले रोकेको थियो? थिएन नि त, होइन? अनि बनाउने बेला आइज बन भन्ने, अनि अहिले धोकाधडी र के के भयो भनेर पाइन्न नि त्यो त।
अब अहिले यो फ्रान्सबाट पुनः त्यहाँ गुमेको कम्युनिस्ट राजनीति शक्तिमा फर्किँदैछ, तर नेपालमा भने मतदाताहरूको रुझान बढी वामपन्थीहरूलाई छ। तपाईँहरू खालि वामपन्थी शक्ति नामको अगाडि नेकपा राख्नेहरू एकका विरुद्ध अर्को, अर्काका विरुद्ध अर्को, हिलो छेपाछेप, व्यक्तिगत रूपमा गाली गलोज, धोकाधाडीको यो श्रृङ्खलाले कहाँ पुग्नुहुन्छ?
अब एउटा कुरा, यो कुरामा म तपाईँको फेरि एउटा आंशिक रूपमा मैले यसलाई सत्यता मान्छु, हेर्नुहोस् है, किनभने
पूर्ण रूपमा स्वीकार्न अलिक गाह्रो हुन्छ, कार्यकर्ताले रुचाउन्नन्,
नेपालमा होइन, यहाँ अर्को कुरा छ, नेपालमा कम्युनिस्टहरू एकता भएर जानुपर्छ भन्ने कुरामा म पूर्ण रूपमा सहमत छु। तर नेपालमा जो कम्युनिस्ट भनेर कम्युनिस्टको तपाईँले भने जस्तै खोल ओढेर बसेका छन्, ती सच्चा हृदयले इमान्दारितापूर्वक कम्युनिस्ट भएर लागेका छैन।
त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ नि, त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ नि।
आंशिक रूपमा हाम्रो पनि होला, हाम्रो पार्टीभित्र नै आंशिक रूपमा छैन भन्ने कुरा भएन, छ त्यो कुरा म त चाहिँ त्यो लुकाउनु पर्ने जरुरी छैन। तर कुरा के देखियो त भन्दाखेरि चाहिँ अनि गिरिबन्धु टी स्टेट तान्दा को को तानिन्छन्, बालुवाटारको जग्गा तान्दाखेरि मतलब को को तानिन्छन्, लगायत मैले भने सुन कान्न तानिँदाखेरि को तानिन्छन् भन्दाखेरि यो त देख्यौँ नि हामीले। भन्दाखेरि बाहिर चाहिँ जलप चाहिँ कम्युनिस्टको लगाएर भित्र क्रियाकलाप चाहिँ अपराधिक क्रियाकलाप जो गरिराखेका छन्, यो कारणले कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा आउने चाहिँ अवसर म त चाहिँ प्राप्त भएको छैन। त्यसैले तपाईँले भने जस्तै अहिले विश्वव्यापी रूपमै जो मतलब चाहिँ आर्थिक मन्दी लगायत जो चाहिँ मतलब चाहिँ स्थिति सिर्जना भएको छैन, सङ्कटै सङ्कटको स्थिति मतलब चाहिँ आएको छैन, यो भनेको के हो त भन्दाखेरि चाहिँ यो कम्युनिस्टहरूको लागि सङ्कट होइन, यो पुँजीवादी व्यवस्थाभित्र सङ्कट आइराखेको छ, जो विभिन्न टाला टालेर मतलब चाहिँ त्यसलाई जोगाउने काम भएको छ। र मतलब चाहिँ अब कम्युनिस्टहरूको आत्मगत स्थिति मतलब चाहिँ राम्रो हुने हो भने, आत्मगत स्थिति सुदृढ हुने हो भने विश्वमा ठुलो एउटा कम्युनिस्टको लहर आउने स्थिति छ। तर अब यी मतलब चाहिँ थुप्रै कारणले, आन्तरिक कारणले, बाह्य कारणले, अरूले परिचालन गरेको कारणले चाहिँ मतलब चाहिँ यो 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 स्थिति छ।
ठिक छ, अझै पनि सम्भावना तपाईँले देखिरहनु भएको छ।
तैपनि फेरि यो पहल प्रयत्नहरू विश्वव्यापी रूपमा हाम्रो देशमा पनि भइराखेका छन्।
अब माओवादी केन्द्र र नेकपा एमालेको आजको दिनमा एकले अर्कालाई चिन्ने परिचय, हेर्ने दृष्टिकोण र भोलिको गन्तव्य के हो?
अब एउटा कुरा के हो त भन्दाखेरि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा अगाडिदेखि र अहिलेसम्म आउँदाखेरि के देखियो भन्दाखेरि नेकपा एमाले भित्र चाहिँ जे हामीले जे स्थिति छ कम्युनिस्टहरू मतको चाहिँ जो मतलब चाहिँ एउटा स्थिति छ भन्ने हामीले मतलब चाहिँ बुझेका थियौँ, त्यो कुरा चाहिँ सत्य होइन। त्यहाँभित्र नै क्रान्तिकारीहरू छन्, त्यहाँभित्र नै राम्रा मान्छेहरू छन्, त्यहाँ पनि असल मतलब चाहिँ होस् यो चाहिँ बेठिक भयो भन्ने मान्छेहरू छन्, तर ती चाहिँ स्याडोमा परेका छन्। त्यहाँभित्र चाहिँ लुटपाट गर्ने, खसोट गर्ने, अरूलाई चाहिँ ठग्ने, यी यस्ता अहिले चाहिँ सङ्गठित गिरोहमा चाहिँ संलग्नको चाहिँ ठुलो हिस्सा भयो त्यो। त्यसो भएको हुनाले अब यो मतलब चाहिँ यो सँगसँगै जाने, फेरि एकता भएर जाने, फेरि चाहिँ मतलब चाहिँ यसैलाई कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा ऊ बनाएर लिएर जाने भन्ने कुरा चाहिँ बडो गाह्रो कुरा।
बरु सब
तपाईँले देखिहाल्नुभयो, नेतृत्वले चाहिँ मैले अघि नै सुरुमा पनि भने 12 बजे एउटा सहमति भइसकेको छ, लिखित भइसकेको छ, भोलिपल्ट प्रधानमन्त्री जस्तो मान्छेलाई गएर उहाँले ठाडै ठग्नुहुन्छ, ठाडै ढाँट्नुहुन्छ भनेपछि अब यो स्थिति त कहाँसम्म जाला होइन, कसरी चाहिँ यो कम्युनिस्ट बन्यो होला भन्ने कुरा म भन्न चाहन्छु, मैले दोहोऱ्याउन चाहेन।
त्यसो भए तपाईँहरू फेरि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने योजना हो तपाईँहरूको चाहना।
होइन म त चाहिँ यो अगाडि जाँदाखेरि के के म त चाहिँ चौतारामा चाहिँ के के आउँछन्, कुन कुन चौतारामा बिसाउनु पर्ने, कहाँ कहाँ म त चाहिँ बस्नुपर्ने, कहाँ कहाँ चाहिँ एकछिन म त चाहिँ आराम गर्नुपर्ने भन्ने कुरा त त्यो त आउन सक्छ, त्यो आउँदैन भन्ने कुरा भएन। भोलि घटनाक्रमले त के के ल्याउँछ ल्याउँछ, यही ल्याउँछ भन्ने कुरा त छैन।
यसको निम्ति नेपाली कङ्ग्रेसभित्र समन्वय पनि भइरहेको छ
छलफल त भइहाल्छ त राजनीतिक दलमा। अब म त चाहिँ त्यो होइन,
भनेको सरकार गठनसम्मका पनि एउटा समयमा पुग्दाखेरि त्यो पकाउनको निम्ति तयारी भइरहेको छ।
अहिले म त चाहिँ भन्नु भर्खरै त्यत्रो धोका दिएर अहिले चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, उहाँसँग छलफल हुन्छ। अनि म त चाहिँ उहाँलाई नि सकारात्मक ढङ्गले जानुहोस्, जसले जानका निम्ति पहल प्रयत्न म त चाहिँ होइन अहिले प्रचण्डले चाहिँ म त गर्नुहुन्छ, नेपाली काङ्ग्रेस सभापतिसँगै छलफल गर्नुहुन्छ होइन, कसरी सकिन्छ सकारात्मक दिशातिर लैजानका निम्ति पहल प्रयत्न गर्ने छलफल हुने कुरा त स्वाभाविक हो नि, त्यहाँ पानी बारबार गर्नुपर्ने जरुरी छैन नि त। उहाँले गरेको म त चाहिँ हामीले म त चाहिँ भनिदिएर होइन नि, उहाँले गरेको कर्मले नै म त चाहिँ अनि फल के फल्छ, दुनियाँले के भन्छन् भन्ने कुरा त चाहिँ मैले नै बेहोर्ने कुरा भयो नि त।
अहिलेको सत्तालाई जुनसुकै बेला तपाईँहरूले पल्टाउनु भयो भने पनि त्यसलाई आश्चर्य नमाने हुन्छ।
होइन, पल्टिन सक्छ, यो कसैले पल्टाउनै पर्दैन। मैले भन्छ 3 देखि 4 महिनाभित्र यो आफै पल्टिन्छ। यो कसैले पल्टाएर पल्टाइराख्नु पर्ने जरुरी छैन कि, किनभने त्यहाँ तपाईँले देखिराख्नु भएको छ नि त, त्यहाँ जे थिति छ।
यो 4 महिना पछाडिको प्रधानमन्त्री तपाईँले देखेको अध्यक्ष प्रचण्ड हो।
अहिले त्यो भन्न म त त्यो भन्ने कुरा भएन। त्यो अहिले अनुमान गरेर अनुमान खिचेर चाहिँ म ऊ होइन, ज्योतिषी होइन, ज्योतिषी भए हात हेरेर चामल म त चाहिँ थालमा राखेर ट्याक्क लाएर यो बन्छ भनेर भन्नु त्यो मैले अहिले भन्न सक्दैन। तर कुरा के हो त नि, यो चाहिँ 3 देखि 4 महिना टिक्दैन, यति चाहिँ मैले भने।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
हजुरलाई पनि धन्यवाद, यो टेलिभिजनलाई मेरा विचारहरू राख्न र म त चाहिँ जनतालाई सुसूचित गराउन जो अवसर दिनुभयो यसका निम्ति यो टेलिभिजनका सम्पूर्ण परिवारहरूलाई म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।